पनि फेरि लगाएको छ।
पर्फर्मेन्स वाइज तपाईँ सफल, सिङ्गिङ वाइज तपाईँ सफल, पब्लिक फिगरमा जाँदा पब्लिकले तपाईँलाई चिन्दा सफल, पर्सनल लाइफ चाहिँ असफल?
हजुर। विवाह चाहिँ असफल।
असफल।
हजुर।
कारण के त? किनभने तपाईँ पुरुषप्रति त्यत्तिकै पोजिटिभ हुनुहुन्छ,
हजुर।
कहिले पनि तपाईँ पुरुषको नेगेटिभ कुरा पनि गर्नुहुन्न, होइन?
काहीँ न काहीँ त्यो हजुर हजुर हजुर
यो कारण चाहिँ के हो क्या? किनभने तपाईँ त्यति प्यारी हँसिली त्यत्तिकै हुनुहुन्छ, प्यारी त्यत्तिकै हुनुहुन्छ, आर्थिक अवस्था झन् राम्रो छ तपाईँको, त्यो हुँदाहुँदै नै तपाईँ आफैले भने विवाह असफल।
हजुर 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 हजुर। काहीँ न काहीँ त्यो सम्बन्धको असफलताले गर्दाखेरि नै पुरुषहरूलाई पढ्न पाएँ, अब्जर्भ गर्न पाएँ जस्तो लाग्छ मलाई।
ओके।
कतिपय कुराहरू चाहिँ नजिक बस्दाखेरि जस्तै कहिलेकाहीँ त्यो सरले पढाएको कुराहरू पनि सरस्वती पढाउँदाखेरि त थोरै बुझिन्छ नि त होइन, र त्यो चिजलाई चाहिँ प्र्याक्टिकल्ली अलिकति टाढा गएर त्यसलाई चाहिँ प्र्याक्टिकल्ली भोग्न थाल्यो भने चाहिँ त्यसलाई अझै बढ्ता बुझिन्छ। औ सरले लेखेको दुईवटा सेन्टेन्सलाई चाहिँ हामी झन्डै हामीले त्यो एउटा त्यो हुन्छ नि त्यो निबन्ध जत्तिकै बुझिन्छ कि धेरै कुराहरू। त्यसले गर्दा यो असफलताले, सम्बन्धसँगको असफलताले चाहिँ मलाई धेरै पढ्न बुझ्न अरू त्यो मद्दत चाहिँ गरेछ
बिहा गर्नु जस्तो लाग्दैन अब?
लाग्छ।
के छ त प्लानिङ अब?
अब बिहा गर्ने बेला भयो भन्दा नि बिहा गर्ने बेला झन्डै गइ पनि सक्यो, नेपालीहरूको एज अनुसार झन् गइ नै सक्यो भन्दा पनि भयो होइन।
गइसक्यो। आहा आहा।
तर विवाह गर्नलाई फेरि उमेरकै हदबन्दी हुन्छ जस्तो पनि लाग्दैन मलाई। मिथिला शर्मा दिदीको पनि झन्डै 50+ भएपछि बिहा भयो जस्तो लाग्छ मलाई।
भनेपछि स्टेज क्विनले 50 नै क्रस गराउनु पर्ने बिहा गर्नलाई चाहिँ अब?
अब एक टाइममा चाहिँ के थियो भनेपछि उमेरमा बिहा गर्नुपर्छ भन्ने थियो। त्यो किन पनि थियो होला जस्तो मेरो व्यक्तिगत धारणा किन पनि थियो होला जस्तो लाग्छ भनेपछि बिहेभन्दा अगाडिको सम्बन्धहरूलाई समाजले स्वीकार्न नसक्ने भएको कारणले, तर प्रकृतिलाई त मान्छेले नकार्न मिल्दैन होइन। सो विवाहभन्दा अगाडिको कुरालाई चाहिँ कसैसँगको सम्बन्धलाई चाहिँ नस्वीकार्ने समाज हुँदाखेरि चाहिँ उहाँहरूले 15-16 वर्षमा 15-20 वर्षमा नै बिहा गरिदिनुहुन्थ्यो र बिहा नै उमेरमै गर्नुपर्छ भन्नुहुन्थ्यो, किनभने त्यो एउटा अपोजिट रोमान्स चाहिँ उमेरमै हुने हो नि त होइन। सो अहिले हदबन्दी छैन, अहिले विवाह अगाडिको सम्बन्धलाई पनि समाजले स्वीकार्न सक्छ।
जहिले गरे पनि हुन्छ, एक्सेप्ट गरिसक्यो।
सो त्यसले गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ विवाह त्यस्तो त्यो हुन्छ नि अपोजिट अट्र्याक्सनको लागि चाहिँ बिहा गर्नुपर्छ भन्ने लाग्दैन। अहिले चाहिँ विवाह भनेको चाहिँ हजुरको बुढेसकालको सहारा भन्नु पर्यो।
अब चिया आयो, हामी कफी आयो, खाँदै पनि गफ होला।
हजुर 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 हजुर।
अब विवाहको कुरा गर्दैछौँ होइन, के छ त प्लान अब?
गो विथ the flow, जस्तो जस्तो पर्छ।
त्यो त त्यो सबैले भन्ने कुरा हो होइन।
हजुर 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 हजुर
अब आफ्नै सहकर्मीहरूको पनि विवाह देखियो होइन, अरूको पनि देख्छ, त्यो देख्दाखेरि चाहिँ होइन विवाह गरौँ जस्तो त लाग्छ होला, तपाईँमा केही कमी कमजोरी पनि छैन।
हजुर। के अरे अरूको विवाह त्यो हल्दी मेहेन्दी सेलिब्रेसन त्यो रमाइलो त्यो हुन्छ नि देख्दाखेरि चाहिँ बिहा गरौँ जस्तो लाग्छ।
लाग्छ।
फेरि अदालत डिभोर्स होइन
त्यो चाहिँ लाग्दैन,
टेन्सन त्यो हेर्दाखेरि लाग्दैन।
लाग्दैन, कन्फ्युज छ।
हजुर हजुर, कन्फ्युज, एकदम कन्फ्युज।